यति बेला फ्रेममा देखिरहनु भएको छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय नेता पुण्य गौतम र उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ। र पछिल्लो समय देशमा अहिले सर्वोच्च अदालतमा विवाद बनिरहेको छ, त्यहीका बारका वकिलहरू अहिले हानाहान कुटाकुटको अवस्थामा छ। यो विषयमा चाहिँ एक राजनीतिज्ञको नजरमा, राजनीतिक हिसाबले पुण्य गौतम के भन्नुहुन्छ, कसरी उहाँले विश्लेषण गर्नुहुन्छ, यो विषयमा कुराकानी गर्न लागिरहेको छु। पुण्यजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु, एकदमै धन्यवाद।
हजुर, अहिले जुन सर्वोच्चमा चाहिँ एउटा गन्जागोलको स्थिति छ, गन्जागोल भइरहेको छ, सर्वोच्च अदालतभित्र पनि एउटा राजनीति घुसे जस्तो पनि देखिन्छ। तपाईँ राजनीतिको हिसाबले यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
सर्वोच्च अदालत न्यायको मन्दिर हो। सर्वोच्च अदालत भनेको निमुखाहरूलाई न्याय दिने र न्याय निरूपण गर्ने, संविधानको व्याख्या गर्ने अन्तिम अदालत हो। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतको गरिमा भनेको न्यायिक इजलासको गरिमा हो। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतमा धमिरा लाग्नु हुँदैन। चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो चिफ जस्टिस हुनुहुन्छ, राज्यको प्रोटोकलमा हेर्दा राष्ट्रपति, उपराष्ट्रपति र प्राइम मिनिस्टर पछि चौथो प्रोटोकलमा हुनुहुन्छ उहाँ, जसलाई सम्माननीय भनेर भनिन्छ। हाम्रो संविधानले चारवटा अङ्गको परिकल्पना गरेको छ, जुडिसियरी, लेजिस्लेचर, पार्लियामेन्ट, एक्जिक्युटिभ। र यो जुन ढङ्गको सेपरेसन अफ पावरको विधि भङ्ग गरेर, शक्ति पृथकीकरणको विधि भङ्ग गरेर केही समय अगाडि खिलराज रेग्मी यो देशको प्राइम मिनिस्टर मन्त्री परिषदको उपाध्यक्ष हुँदा हामीले त्यतिखेर आलोचना गरेका थियौँ, त्यो कुरा तपाईँलाई थाहा छ। आज चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको विषयमा यति ठुलो हङ्गामा मचियो कि खुदै त्यहाँभित्रका न्यायाधीशहरू तपाईँले देखिरहनु भएको छ। सिनियर न्यायाधीश जो चोलेन्द्र पछि प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ दीपक कार्कीदेखि टङ्क मोक्तानसम्मको न्यायाधीशहरूको त्यहाँ मोर्चाबन्दी भइरहेको हामीले देखेका छौँ। र मलाई लाग्छ जनजाति मूलको पहिलो प्रधान न्यायाधीश हुन गइरहनु भएका टङ्क मोक्तानज्यूले पनि आफ्नो तर्क दह्रो खरो स्पष्ट रूपमा राखेको मैले बुझेको छु। र यहाँनिर एउटा ख्याल गर्नुपर्ने कुरा के हो भने अदालतका न्यायाधीशहरू के हुन्? न्यायमूर्ति हुन् कि होइनन्? न्यायमूर्ति भनेको गान्धारी पट्टी बाँधेर ठुलो ठुलो नदेख्ने, केही पनि नहेर्ने त्यस्तो किसिमको हुँदैन। न्यायमूर्ति भनेको न्याय निरूपण गर्छन्। अब यहाँ त के छ भने सानालाई ऐन ठुलालाई, सानालाई ऐन ठुलालाई चयनको स्थिति छ। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतमा केही समय यता राजनीति घुस्यो, ठुलो राजनीति घुस्यो, भयावह स्थिति भयो, त्यहाँनिर धमिरा लाग्यो, भाइरस लाग्यो भनेर हामी चिन्तित छौँ। किनभने बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने महत्त्वपूर्ण कुरा हो। यो सुरुवात कहाँबाट हुन्छ भने तपाईँलाई एउटा कुरा भन्छु। त्यसो त चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले आफ्नो कार्यकालमा केही दह्रो खरो गतिलो निर्णय पनि गर्नुभयो। त्यो निर्णय के हो भने जस्तो कि प्रतिगमन सच्याउने कुरो, त्यति मात्रै होइन, नागरिकता अध्यादेश जस्तो कालो अध्यादेशलाई खारेज गर्नेदेखि राजेन्द्र सुडी महतो जो देशद्रोही थिए उनीहरूको मन्त्री पद चेट बनाइदिने काम पनि गर्नु यो राम्रो कुरा हो। तर पार्टी विभाजन गरिदिने, विवादास्पद निर्णय गर्ने, एनसेलको मामिलामा विवादास्पद निर्णय गर्ने, विवादास्पद जग्गाहरूको विषयमा लेनदेनका कुराहरू कार्पेट मुनि छोप्ने, यो आदि इत्यादि जो काम भइरहेको छ, न्यायिक गरिमाभन्दा विपरीतका कुराहरू भइरहेको छ। प्रधान न्यायाधीश कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ
तर पुण्यजी नि, प्रधान न्यायाधीशकै फैसलाले नै अहिलेको सरकार पनि गठन भएको हो भनेर चाहिँ विपक्षीले आरोप लगाइरहेको छ। त्यही सरकारमा तपाईँहरू पनि हुनुहुन्छ, अर्थात् तपाईँहरूकै पार्टी चाहिँ सरकारमा पनि छ। कसरी चाहिँ तपाईँको न्यायाधीशले चाहिँ गैर जिम्मेवारी तरिकाले फैसला गर्यो भनेर भन्न सक्नुहुन्छ?
होइन, तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु। हुन त कन्टेम्प्ट अफ कोर्ट भन्छ के, अदालतको अवज्ञा गर्यो भने मुद्दा लाग्न सक्छ, न्यायाधीशको मानहानि गर्नु हुँदैन, अदालतको मानहानि गर्नु हुँदैन। देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउँदा पनि कहिलेकाहीँ आवाज बन्द गर्ने कोसिस गरिन्छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको पालामा केही राम्रा निर्णय पनि भए, केही नराम्रा निर्णय पनि भए हो। अब यो परमादेशको आधारमा सरकार गठन भयो भनेर केपी शर्मा ओलीज्यूले भनेको भनाइ गर्नुहुन्छ। उहाँको भनाइ त के छ भने पाँचैजना न्यायाधीश महोदयहरूले राजीनामा जसले परमादेश जारी गर्नु हो भनेर पनि भनिरहनु भएको छ। यद्यपि यसरी राजनीतिकरण गर्नु हुँदैन, सर्वोच्च अदालतमा राजनीतिकरण गर्नु हुँदैन। मलाई त एमिल जोलाको त्यो भनाइ याद आउँछ, विश्वप्रसिद्ध दार्शनिक लेखक एमिल जोला भन्नुहुन्छ, न्यायालय प्रदूषित हुनु भनेको जनता निराश हुनु हो। त्यस कारणले गर्दाखेरि न्यायाधीशहरू भनेका अहिले तपाईँले देखिरहनु भएको छ बार र बेन्च बिचको सम्बन्ध के हो। कतिपयले के भनिरहेका छन् भने हाम्रा कतिपय कालो कोटधारी वकिलहरू वकिल रहेनन्, अब तिनीहरू बिचौलिया भए, बार र बेन्चको बिचमा दलाली गरेर बस्छन् भन्ने आरोप पनि छ। न्यायको बिक्रीबट्टा भयो, न्यायलाई दिन दहाडे किन्ने र बेच्ने काम भयो भनेर पनि हामीले आवाज बुलन्द गर्नुपर्ने स्थिति छ। एउटा मुद्दा चलिरहेको हुन्छ, हजुरबाको पालामा चलेको मुद्दा नातिको पालामा पनि फैसला नभएको वियोगान्त स्थिति पनि तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि न्याय सर्वसुलभ हुनु पर्यो, न्याय असाध्यै महँगो हो। एउटा मानिस मुद्दा लड्दा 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 उसको जिन्दगी नै जान्छ, सर्वस्व नै हरण हुन्छ, यस्तो स्थिति आइरहेको छ। जहाँसम्म अहिले चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको कुरा हो, ट्र्याक रेकर्ड आयो नि, हिस्ट्री त्यति प्रिय छैन, म तपाईँलाई स्पष्ट भन्छु। अनि म भन्दैछु हो,
तर पुण्यजी, तपाईँले यसरी भनिरहँदाखेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो गरिमामय व्यक्ति, एउटा सम्मानित व्यक्तिलाई तपाईँले हचुवाको भरमा लान्छना लगाइरहनु भएको छ।
हचुवा होइन हो।
उहाँले त्यही प्रधान न्यायाधीशले दुई दुई पटक प्रतिनिधि सभा बिउताइदिएपछि तपाईँहरू सरकारमा जान पाउनुभयो, अनि तपाईँहरू अहिले त्यही प्रधान न्यायाधीशको विरुद्धमा बोलिरहनु भएको छ।
ए सर, तपाईँले गतिलो काम गरिसकेपछि तपाईँले गतिलो भिडियो हाल्नुभयो, वाह क्या बात, क्या राम्रो भिडियो आयो भन्छु। केही केही कमजोरी भयो भने होइन यो त त्यति गतिलो भएन भन्छु।
यदि संसद मरेको मरेकै हो भने अब तपाईँहरू सरकारमा जान पाउनुहुन्न थियो, तपाईँहरू यसरी नाक ठड्बाएर हिँड्न सक्नुहुन्थ्यो।
होइन होइन, त्यो त यस्तो यस्तो संविधानको धारा अन्तर्गत उहाँले मात्रै होइन, त्यहाँ अरू न्यायाधीश महोदयले पनि त्यसमा स्पष्ट रूपमा आफ्ना मतहरू राख्नु भएको छ र भर्डिक्ट दिनुभएको छ। त्यो संयुक्त इजलासले गरेको निर्णय हो। त्यहाँ प्रधान न्यायाधीश बहुमत अल्पमत हुँदा प्रधान न्यायाधीशको पनि केही लाग्दैन, संवैधानिक इजलास अन्तिम फैसला गर्छ। र आयो अहिलेको कुटाकुट, यही विषयमा प्रवेश गरेर कुरा गरौँ त। अब अहिले त तपाईँले चिरहरण भएको देख्नुभयो, द्रौपदी जस्तो न्यायालयलाई दिउँसै नङ्ग्याइएको छ, न्यायाधीश प्रधान न्यायाधीशको हुर्मत लिएको छ। अब महाअभियोगसम्मको अवस्था आउला कि भन्ने मलाई लागेको छ। र याद गर्नु होला,
तर कुन आधारले लगाउने महाभियोग?
हो तपाईँलाई भन्दै यस्तो यो विवादको सुरुवात कहाँबाट हो भने उहाँले आफ्नो आफन्तलाई मन्त्री बनाउन लबिङ गर्नुभयो बाट सुरु भयो।
आधार चाहियो नि। त्यो त उहाँले होइन भने इन्कार गरिसक्नु भएको छ त।
ठिक छ, तर हामी होइनौँ नि त। डिसिसिभ फ्याक्टर तपाईँले देख्नुभयो ऋषि होइन, सुन्नु
जो उहाँ चाहिँ मन्त्री बन्नु भएको थियो, उहाँ चाहिँ काङ्ग्रेसको, नेपाली काङ्ग्रेसबाट सक्रिय रातिदेखि पनि हुनुहुन्थ्यो पहिला। त्यो हिसाबले सम्माननीय प्रधानमन्त्री देउवाको नजिक पनि त्यो हिसाबले मन्त्री बन्नुभयो, तर चोलेन्द्र शमशेरको सिफारिसले मन्त्री बनेको होइन भनेर भनिसक्नु भएको छ त।
होला, तर यस्तो विवाद आयो, विवाद आइसकेपछि त्यो विवादको भुमरी भयो, उहाँ फस्नुभयो, सबभन्दा महत्त्वपूर्ण कुरो। अब अस्ति ऋषि धमलाजीको हेरिहाल्नु, आदरणीय दर्शकवृन्दहरू, यतिखेर म सर्वोच्च अदालत नजिकै रहेको नेपाल बार एसोसिएसनमा आइपुगेको छु भनेर वात्तै स्वात्तै मिटिङ भएको ठाउँमा छिरेर के भन्नुहुन्छ, यतिखेर प्राइम टिभीले लाइभ देखाइरहेको छ भनेर जानुभयो। कुनै पनि ठाउँ मिटिङ भनेको मिटिङ संवेदनशील हुन्छ र अहिले बार पनि विवादित भयो, तपाईँले देखिरहनु भएको छ। कुट्टाकुट चल्यो नि त आज दुईजना वकिलको बिचमा हानाहान, एउटा स्कुले केटाकेटी जस्तो उहाँहरू ग्याङ फाइट गरे जस्तो किन गर्नुभयो? वकिल कालो कोटधारी, यो देशको भविष्य निर्धारक, कानुनको व्याख्याताहरूले आफै त्यसरी कुटपिट गर्ने, एकअर्कालाई पेलपाल जेलजाल ठेलठाल गर्ने, अहिले गर्ने नतु कहिले कुडा कापकर झाप पत्कर सम्झेर ह्याकुलाले पेल्ने काम हुन्छ भने न्यायालयभित्र गरिब जनताले न्यायको पहुँच कसरी सहज रूपमा प्राप्त गर्लान्? पैसामा न्याय किनबेच हुनु भएन र कुनै पनि गरिब जनतालाई न्यायबाट वञ्चित गर्नु हुँदैन भनेर म आफ्नो पार्टीको तर्फबाट पनि मेरो तर्फबाट पनि भन्न चाहन्छु। र पुण्य गौतमले यो कुरामा बहुत हेक्का राखेको छ कि न्यायालयको इज्जत हुनुपर्छ, गरिमा हुनुपर्छ, कन्टेम्प अफ कोर्ट गर्नु हुँदैन, न्यायमूर्तिहरूको सम्मान हुनुपर्छ। न्यायालय भनेको न्यायको मन्दिर हो, न्यायमूर्तिहरू भनेका न्यायाधीशहरू हुन्, त्यस कारणले गर्दाखेरि उनीहरूको हुर्मत लिनु हुँदैन भन्दा भन्दै अहिले बीच बजारमा, सायद बरेलीको बजारमा कुनै सुन्दरीको त्यति धेरै झुम्का गिरेन होला, त्यति धेरै न्यायाधीश र अरू वकिल साहबहरूको अहिले झुम्का गिरेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो ड्यामेज कन्ट्रोल गर्नु पर्यो र न्यायालयको शुद्धिकरण चाहियो। तपाईँलाई थाहा छ नि, न्याय किनबेच हुनु हुँदैन। तर आज तपाईँले देख्नुहुन्छ, या त सम्पत्ति छानबिन गर्नुपर्ने बेला भइसक्यो। कतिपय वकिल न्यायाधीशहरूको हामी त त्यो भन्छौँ अधिकार सम्पन्न आयोग बनाएर करोडौँ अरबौँको जो सम्पत्ति उनीहरूले बटुलेका छन् त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी न्यायिक ढङ्गले छानबिन हुनुपर्छ।
तर न्यायको लागि लड्ने ती कालो कोटधारीहरू नै आज हानाहान गरे, कुटाकुट गरे, त्यस्ताबाट चाहिँ हामीले न्यायको के अपेक्षा गर्ने त?
उनीहरू पनि कानुनभन्दा माथि छैनन्। एबोभ the constitution भनेर कोही लुई छैन।
तर अरूलाई
फ्रान्सको लुईले I am the state, म नै राज्य हो भनेर दावा गरेर छाती पिट्थ्यो, त्यस्तो अवस्था त छैन। सबै मान्छे अन्डर कन्स्टिट्युसन छ, सबै मान्छेहरू संविधान मुनि छ, सबैलाई कानुन लाग्छ। कानुनको परिपालन गर्ने कालो कोटधारीले नै जब एकअर्कामा गच्चा मच्चा गर्छन्, मुक्का हानाहान गर्छन् भने योभन्दा लज्जास्पद स्थिति के होला र?
भनेपछि त्यस्ता कोटधारीबाट चाहिँ हामीले न्यायको अपेक्षा नगरे भयो। अब
हो, उनीहरूलाई पनि वास्तवमा के हो त भनेर न्यायको कटघरामा उभिनुपर्छ।
जस्तै तपाईँ एक जिम्मेवार राजनीतिक पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँले यसरी आफ्नो विचार दिइरहँदाखेरि यो तपाईँको आफ्नो व्यक्तिगत विचार हो कि पार्टीको धारणा हो, के हो यो?
यो यस मूलत व्यक्तिगत विचार भन्न सक्नुहुन्छ। पार्टीले पनि एउटा ठोस धारणा बनाएको छ। हाम्रो पार्टी जहिले पनि न्यायिक स्वतन्त्रताको पक्षमा छ, अदालतमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्ने पक्षमा छ र राजनीतिकरण भयो त्यहाँभित्र धमिरा र भाइरस घुस्यो भने त्यसलाई शुद्धिकरण गर्ने दायित्व जनताको, हामी सबैको।
हस् पुण्यजीलाई धेरै धेरै धन्यवाद।
म तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु। मलाई यो कुरामा भय छ कि यसपटक जुन खालको तनाव सर्वोच्च अदालतमा देखिएको छ, कतै यसले नेपालमा गम्भीर संवैधानिक सङ्कट त ल्याउने होइन, कतै नेपालमा गम्भीर किसिमको अरू खालको चलखेल त हुने होइन। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू जहाँ भत्क्यो त्यहीँ दैलो टाइपले मौका कुरेर बसिरहेका छन्, त्यस्तो नहोस् र तपाईँको मिडियालाई पनि गति र प्रगति गर्ने अवसर आओस्। तिहार, छठ, नेपाल सम्बतको उपलक्ष्यमा तपाईँहरूलाई दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्नको निम्ति म आशीर्वाद दिन चाहन्छु। धन्यवाद।